यो सबै ब्याकग्राउन्डमा हामीले हाउजिङका लागि ल्यान्ड सिलिङ आवश्यक छ कि छैन भनेर हेर्नुपर्दा के पनि एउटा प्र्याक्टिसको कुरोलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। हामीलाई अहिले प्राप्त सिलिङ कति छ र त्यसको हामीले कसरी उपयोग गरिरहेका छौँ, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। सिङ्गापुरमा अथवा अन्त पनि एउटा डेभलपरले युज गरेको कुनै एउटा ठुलो प्रोजेक्टका लागि उसले कति क्षेत्रफल लिएर हाउजिङको प्रोजेक्ट डिजाइन गरिरहेको छ, त्यो पनि हामीले हेर्नुपर्ने जरुरी छ। हालाकि यी सबै भनिरहँदा मैले यो ल्यान्ड सिलिङको वकालत गरिरहेको चाहिँ पक्कै पनि होइन। ल्यान्ड सिलिङ तत्कालीन समयमा आएको थियो, तत्कालीन कन्टेस्टमा आएको थियो, जुन अहिलेको कन्टेस्टमा अथवा अहिलेको समाजको आवश्यकता, अहिलेको निडलाई त्यसले फुलफिल सायद गर्दैन कि जस्तो लाग्छ। त्यसैले यसको रिभिजिट हामीले गर्नुपर्ने हुन्छ, यसको रिभिजन हुनुपर्ने छ र यसको व्याख्या अथवा यसको प्रयास, यसको एक्सर्साइज मन्त्रालयमा भइरहेको छ। मन्त्रालयको साथीहरूलाई पनि मैले देखिरहेको छु, उहाँहरूले पनि ल्यान्ड सिलिङको फेरि हामीले एकचोटि हेर्न पर्यो, यसको चाहिँ सिलिङलाई पुनरावलोकन गर्न पर्यो र त्यो पुनरावलोकन नहुँदासम्मको अवस्थाका लागि हामीले नेपाल सरकारले कुन किसिमको बिजनेसलाई, कुन किसिमको युजलाई, आवश्यकतालाई अहिले तोकिएको हदबन्दीभन्दा बढी जग्गा एलाउ गर्ने हो त, त्यो व्यवस्था हाम्रो ऐन कानुन नियम अथवा यो कार्यनीति कार्यादेशहरूले गरेको छ। अहिले पनि आवश्यकता अनुसार हामीले मन्त्रालयबाटै अनुमति लिएर अथवा त्योभन्दा बढी आवश्यक पर्ने हो भने क्याबिनेटमा गएर आवश्यक अनुमति लिएर राख्न पाउने व्यवस्थाहरू पनि छन्। हालाकि हाउसिङ सेक्टरका लागि त्यसमा केही अलिकति अप्ठ्यारो, अलिकति केही त्यसमा थप प्रोभिजनहरू गरेको हुनाले केही अप्ठ्यारो महसुस भएको चाहिँ हुनसक्छ र यो प्रोसेस रिभिजनको क्रममा, अध्ययनको क्रममा भएको हुनाले निकट भविष्यमा यसमा केही परिमार्जन होला भन्ने हामी आशा गर्छौँ।